तपाईहरू सम्पूर्णले खोजिरहेको यो वर्षको चुरो ग्रह भनेको बृहस्पतिको सञ्चरण हो र शनिको सञ्चरण मीन राशिमा भइसकेको छ। र के पाउँदैछन् त मेषदेखि मीन राशिका व्यक्तिहरूले, के परिवर्तन आउँदैछ उनीहरूको जीवनमा भन्ने कुराहरूलाई लिएर म तपाईहरू सामु आएको छु। र यो श्रृङ्खला सुरुमा मेष लग्न र मेष राशि पहिला सुरुमै भनिहालौँ। मेष लग्न उनीहरूको लागि यो शारीरिक प्रभाव हो, मुन अथवा चन्द्रमा उनीहरूको लागि यो मानसिक प्रभाव हो। बृहस्पति चन्द्रमा माथिबाट जानु चाहिँ मानसिक स्थितिको लागि राम्रो हुँदैन, किनभने धेरै व्यक्तिहरू आउने, धेरै व्यक्तिहरूले कार्मिक कुराहरू गर्ने, मानसिक दबावहरू दिने र तपाईलाई ती मानसिक दबावहरू, ती व्यक्तिहरूको दबावलाई, प्रभावलाई, असरलाई र चिन्तनलाई दबाउनको लागि नयाँ शिक्षाहरू लिनुपर्ने, नयाँ चेतनाहरू लिनुपर्ने भएकोले यो चन्द्रमा माथिबाट बृहस्पतिको गोचरलाई त्यति राम्रो शास्त्रहरूले मानेको छैन। र मेरो यसमा प्रष्ट मत छ कि चन्द्रमा माथिबाट जानुभन्दा लग्न माथिबाट गयो भने शारीरिक विकास, तपाईको शरीरमा आकृति प्रकृतिहरू बढ्ने कुराहरूलाई पनि प्रशस्त देख्न सकिन्छ। र मेष लग्न राशि हुनेहरूको लागि अब चाहिँ जिम्मेवारीको घरमा गएर बृहस्पतिको सञ्चरण भएको छ। 5-7 कुराहरू सम्झेर राख्नुहोस्। तपाईलाई मेहनतको लागि अब अति नै आवश्यक छ, परिश्रम गर्न आवश्यक छ। तपाईले जुन कुराहरू ग्रान्टेड लिइरहनु भएको थियो, सजिलै ह्यान्डल गरिरहनु भएको थियो, अब त्यसमा चाहिँ प्र्याक्टिकल्ली तपाईले आफ्नो श्रम खर्च गरेर ती कुराहरूलाई सम्भार गर्न सक्नुहुनेछ। र तपाईँ कुनै पनि व्यक्तिलाई भर नपर्नुहोला, कुनै पनि साथीभाइलाई भर नपर्नुहोला, किनभने तपाईलाई साथी सङ्गतले सम्पत्ति, सम्पदा, गाडी, कागजात यी चिज बीजहरूमा लिएर गएर फसाउन सक्छ मेष राशि या मेष लग्न राशि हुनेहरूको लागि। र वैवाहिक सम्बन्ध भने राम्रो रहन्छ। विवाह उमेरमा रहनेहरूलाई वैवाहिक समय पनि खुलेको छ। जो जो विवाह गर्न चाहनुहुन्छ उहाँहरूलाई वैवाहिक परिवेश पनि दिएको छ। तर भाइबन्धुको राम्रो प्रगति हुने, राम्रो जागिर पेसा तथा व्यवसायमा भाइबन्धुहरू लाग्ने समय भने मेष राशि र मेष लग्न राशिको लागि बनेको छ। कर्कट राशिमा बृहस्पतिको सञ्चरणपछि भने तपाईलाई पनि एक किसिमको आनन्दता, पद प्रतिष्ठा भने मिल्नेछ, जुन म पछि फेरि अवगत गराउनेछु।